नमस्कार, म शङ्कर भण्डारी। 2079 सालको तिहारको शुभकामना सहित यो तिहार यमपञ्चक लगातार 5 दिनसम्म मनाइने पर्व। पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन गाई पूजा, चौथो दिन हरि तिहार, पाँचौँ दिन भाइटिका। अब यसको जिज्ञासा कतिपय मान्छेलाई लाग्न सक्छ, मान्छे भएर कागलाई किन पूजा गरे होला, मान्छे भएर कुकुरलाई किन पूजा गरे होला, मान्छे भएर गाईलाई किन पूजा गरे होला, मान्छे भएर गोरुलाई किन पूजा गरे होला, अनि मान्छे भएर मान्छेलाई किन पूजा गरे होला। अब यो जिज्ञासालाई परिपूर्ति गर्न मैले जे जानेको छु, जे बुझेको छु, यो भौतिक तथा आध्यात्मिक अब दुवै हिसाबले प्रश्न पार्ने, यसको उत्तरलाई प्रश्न पार्ने कोसिस गरिरहेको छु। अब पहिलो दिन कागको पूजा गरिन्छ। कागको रङ कालो, कालो रङ भनेको भूत प्रेतको रङ। अब अर्को कुरा भनेको काग यमराजको वाहन प्रतीकको रूपमा मानिन्छ। अब कागलाई पूजा गर्नु भनेको चाहिँ खास कागलाई चाहिँ पूजा गर्नु होइन कि यो भूत प्रेत टाढा जाओस्, त्यसले दुःख नदियोस्, यमराजले बिच कुनै पनि सङ्कट समस्या अप्ठ्यारो नपारोस्। कागलाई मान्दाखेरि यमराजहरू खुसी हुन्छ र उनीहरूले कुनै पनि प्रकारको दुःख दिँदैन, कष्ट दिँदैन, स्वतन्त्र भएर बाँच्न पाइन्छ भन्ने मनसायले कागलाई पूजा गरे हो। अब अर्को कुरा काग भनेको सिनो खाइदिने, किरा फट्याङ्ग्रा खाइदिने गर्छ। यसले वातावरणलाई शुद्ध बनाउँछ। वातावरण शुद्ध हुनु भनेको हाम्रो स्वास्थ्यको लागि राम्रो हो। अब अर्को कुरा भनेको कागको लामो आयु हुन्छ। हाम्रो आयु पनि कागको जस्तै दीर्घजीवी होस्, लामो होस्, होइन, उमेरमा कुनै हादसा नहोस् भन्ने मान्छेहरूले कागलाई पूजा गरिएको हो। अब अर्को आध्यात्मिक पाटोले भन्यो भने काग भात भटिनीको सिकारी, कागलाई पूजा गर्दा भात भटिनीमा खुसी हुन्छ भन्ने एउटा मान्यता बनिरहेको छ। यी कारणले गर्दाखेरि कागलाई पूजा गरिएको हो। हामी हिन्दूहरू कसैको पनि उपकार त्यसो लिँदैनौँ। लिए बापत हामीले केही दिनुपर्छ, उसले राम्रो गरेको छ भने हामीले राम्रो कामको कदर गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई इज्जत दिनुपर्छ भन्ने मान्यताबाट चल्छ। अब त्यही अनुरूप पनि हामीले कागै भए पनि हामीले पूजा गर्छौँ, उसको गुणलाई, उसको व्यवहारलाई, उसको होइन अब कर्मलाई, उसको अब ऊबाट हामीले जे जति कुराहरू पाइरहेछौँ त्यसको लागि हामीले कागलाई पूजा गरेको हो। दोस्रो दिन कुकुरको पूजा। कुकुरको महत्त्व त अब घर घरमा पालिन्छ, कुकुरको महत्त्व एकदमै ठुलो छ। अब कुकुर भने तापनि कुकुरले घरमा पाल्दाखेरि गाउँघरमा त कुकुरले स्याललाई खाट्ने, ढाडेलाई खाट्ने, कुखुराहरू हेर्ने, होइन, बाख्राहरूलाई अब जङ्गली जनावरबाट जोगाउने, अब घरमा जो राति चोर आयो भने पनि भुकेर आफ्नो घर मालिकलाई थाहा दिने, अब धेरै काम गरिरहेको हुन्छ। अब पहाड पहाडमा त भेडा गोठालोसम्म कुकुर भइरहेको हुन्छ। एकदमै कुकुरले गर्दा घरमा अत्यन्त सजिलो भइरहेको हुन्छ। अब एउटा मान्छेले त्यो कुकुरको काम गरेर दिन बिताउनु पर्छ। अब कति कुरा हेर्ने, कति कुरा गर्ने, तर कुकुर एउटाले सम्पूर्ण घरलाई चारैतिरबाट हेरिरहेको हुन्छ। उसको निन्द्रा पनि मान्छेको भन्दा एकदम तेजिलो हुन्छ, साह्रै केही हुने बित्तिकै थाहा पाउँछ, सङ्केत गर्छ। अब अर्को पाटो भनेको आध्यात्मिक पाटो भनेको कुकुर भैरवको वाहन। कुकुरलाई मान्दा भैरव खुसी हुन्छ। कुकुरलाई घरमा पाल्दाखेरि भूत प्रेत तन्त्र बाधाको डर हुँदैन, वीर मसानले दुःख दिन सक्दैन। जुन घरमा कुकुर छ त्यो घरमा भूत प्रेतको बास हुँदैन। यसको लागि हामीले कुकुरलाई मानेको हो। अर्को कुरा कुकुर अत्यन्तै इमान्दार, अत्यन्त वफादार। अहिले भन्ने हो भने जति कुकुर इमान्दार हुन्छ त्यसको 25% पनि मान्छे इमान्दार छैन। मान्छेभन्दा राम्रो इमान्दार कुकुर छ, मान्छेभन्दा राम्रो स्वभावको कुकुर छ भने कुकुरले त्यसको गुण, त्यसको स्वभाव, त्यसले दिने हामीलाई सहायता सहयोग, त्यसको कदर गरेर हामीले कुकुरलाई किन पूजा नगर्ने? त्यही भएर वर्ष दिनमा एक दिन कुकुर तिहार मनाइने गरिन्छ। तेस्रो दिन भनेको गाई पूजा।
अब फेरि त्यो कुरा आउन सक्ला, मान्छे भएर गाईलाई किन पूजा गर्ने? अब गाईको गोबर छ नि, गोबरमा भाइरस नाश गर्ने, कीटाणु नाश गर्ने अत्यन्त ठुलो औषधीय गुण हुन्छ। त्यसैले पहाड पर्वतमा गाउँका घरहरूमा गोबरले पोतिने गर्छ। गोबरले घर पोत्दाखेरि विभिन्न प्रकारका कीटाणुहरूको नाश हुन्छ, भाइरसहरू नाश हुन्छ। कुनै पनि होइन यस्तो रोगका कीटाणुहरू नजिक आउन सक्दैन। घरको वातावरणलाई शुद्ध स्वच्छ राख्ने काम गर्दछ। त्यसै गरी गाईको गहुँत, बाफ्रे बाफ, गाईको गहुँतमा त हजारौँ प्रकारको रोग नाश गर्ने क्षमता हुन्छ। क्यान्सरसम्म पनि गाईको गहुँतले निको हुन्छ भन्ने कुरा अहिले वैज्ञानिकहरूले प्रमाणित गर्न खोजिरहेछन्। अब यो औषधि नै औषधिको गुणले भरिपूर्ण अब भएको गौमूत्र। अनि अर्को कुरा, अब जुठो पर्दा, सुतक पर्दा पानी छम्केर नुहाएको भरमा हुँदैन कि त्यसलाई त जौ गाईको गहुँ चाहिन्छ। त्यसले हामीलाई शुद्ध बनाउने काम गर्छ, जुठो सुतकबाट उतार्ने काम गर्छ, हामीलाई शुद्ध राख्ने काम गर्छ। यति महत्त्व बोकेको गाई, अब गाई चाहिँ अब लक्ष्मीको प्रतीक भन्नाले कामधेनु, जे इच्छा गर्यो त्यो कुरा पुरा हुन्छ। अब आध्यात्मिक पाटोले कुरा गर्ने हो भने गाईलाई चाहिँ बिहान बिहान पूजापाठ गर्ने, नमस्ते गरिदिने, गाईलाई सम्झिने गर्नाले मात्रै पनि धेरै कुराहरू, घरको कुराहरू, समस्याहरू टाढा, अनावश्यक समस्या टाढा जान्छ। सबै देवी देवताको कृपा प्राप्ति हुन्छ, आशीर्वाद प्राप्ति हुन्छ अब भन्ने मान्यता छ। अब जिउँदामा त यावत फाइदाहरू त छँदैछन्, मर्नु उपरान्त पनि गाईले होइन अब स्वर्ग पुर्याउने काम गर्छ। गाई भनेको यति ठुलो वैतरणी नदी पार गराउने काम गर्छ गाईले। अब गौदान भन्छन्, गौदानभन्दा ठुलो दान त संसारमा केही छँदै छैन। अब हिन्दू शास्त्रमा अब अत्यन्तै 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 ठुलो महत्त्व बोकेको गाईलाई किन पूजा नगर्ने भन्ने मनसायले वर्षमा एक दिन गाईको पूजा गरिन्छ। अब बेलुका दीपावली मनाउने, लक्ष्मी पूजा गर्ने त छँदैछ। अब चौथो दिन फेरि गोरुको पूजा किन गरिन्छ? हेर्नुहोस्, यो नेपाल त कृषि प्रधान देश। अब गोरुले कम दुःख गरिरहेको हुन्छ, डाँडा पहाडमा त्यस्तो साह्रो माटो, त्यस्तो ढुङ्गे ढुङ्गा भएको ठाउँमा जोतेर, घाम भन्दैन, पानी भन्दैन, साँझ भन्दैन, बिहान भन्दैन, टन्टलापुर त्यस्तो दिउँसोमा अब खेत जोतेर हामीलाई अन्नपात उत्पादन गरिदिन्छ। हामी त्यही खाएर ठुलो हुन्छौँ, बढ्छौँ होइन, त्यही खाएर बाँच्छौँ। अब त्यत्रो मेहनत गरिरहेको हुन्छ, त्यत्रो दुःख गरिरहेको हुन्छ, त्यसको दुःखको, त्यसको मेहनतको कदर किन नगर्ने? त्यसले हामीलाई जिन्दगी दिइरहेछ, त्यसले हामीलाई खानेकुरा दिइरहेछ, त्यसले त्यत्रो दुःख गरिदिरहेछ हाम्रो लागि पनि हामीले गोरुलाई किन नमान्ने? उसको त्यो गुणलाई, उसको त्यो मेहनतलाई, उसको त्यो होइन ऊबाट जुन हामीले फाइदा पाइरहेछौँ त्यसको लागि भनेर हामीले गोरुलाई पूजा गर्ने गरिन्छ। अर्को कुरा गोरु नन्दी, शिवको वाहन, शिवको सबैभन्दा नजिकै हुने भनेको नन्दी हो। अब नन्दीलाई खुसी पार्नाले अब शिवजी खुसी हुन्छ। अब शिवजीको के व्याख्या गर्ने, अब सारा ब्रह्माण्ड शिवजी। अब त्यही भएर पनि हामीले अब आध्यात्मिक बाटोमा शिव खुसी हुन् भन्ने हिसाबले पनि गोरुको पूजा गरिरहेको हुन्छ। अब पाँचौँ दिन भाइटिका। अब भाइटिका अब बिहे गर्नुभन्दा अगाडि बच्चामा टिका लगाइन्छ भने हामी कन्या केटीलाई कुमारीको प्रतीकको रूपमा मान्छौँ, देवीको नवदुर्गाको रूपमा मान्छौँ। अब ती नवदुर्गा स्वरूप ती कुमारीहरूलाई टिका लगाएर आफ्नो दाइलाई, आफ्नो भाइलाई अब राम्रो कामना, शुभेच्छा, मेरो दाजु राम्रो होस्, मेरो भाइ राम्रो होस्, दीर्घजीवी होस्, कुनै प्रकारको रोग नलागोस्, कुनै पनि प्रकारको नराम्रो कुराले होइन नजिकै आउन नसकोस् भनेर रेखी हालेर सप्त रङ्गी टिका लगाइदिएर, माला लगाइदिएर, अब ढोकामा ओखर फोरेर नराम्रो कुरालाई बाहिर फालेर अब दाजुभाइको एउटा राम्रो कामना गर्नु के नराम्रो हो र? यसले त दाजुबहिनी बिचको अत्यन्त ठुलो माया बढाउँछ, श्रद्धा बढाउँछ, दाजुभाइको महत्त्व बढाउँछ। वर्ष दिनमा जसरी हुन्छ माइती जानै पर्ने, दाजुभाइसँग भेट गर्नै पर्ने भन्ने एउटा मायालाई सदैव जीवित राख्ने काम गर्दछ। अरू दिन बिर्से पनि तिहारमा त सबै चेलीबेटीले दाजुभाइले दिदीबहिनी जति नै टाढा भए पनि सम्झिने कर लाग्छ, सम्झिन्छन् पनि। त्यस कारणले दाजुबहिनी, दाजुभाइ, दिदीबहिनी भाइको बिचमा मायालाई कहिले पनि फाट्न नदिने, टाढा जान नदिने एउटा सम्बन्ध बनाइराख्ने पर्व हो अब भाइटिका। अब भाइटिकाको आध्यात्मिक पाटो कुरा गर्दा पनि सप्तरङ्गी टिका लगाइन्छ। अब सप्तरङ्गी भनेको इन्द्रेणी, सातवटा रङ, अब सप्तनदीको कृपा, सप्तऋषिको ज्ञान होइन। अब सप्तरङ्गी भनेको सात प्रकारको रङ, घरै उज्यालो, वातावरण उज्यालो। सप्तसती चण्डी भगवतीको ठुलो आशीर्वाद। अब भाइटिका आफ्नो बिहे गरिसकेर पनि चेलीबेटी जब पराई घरमा जान्छ, आफ्नो दाजुभाइहरू बलिया छन्, सामर्थ्यवान छन्, निरोगी छन् भने घरमा पनि कसैले हेप्न सक्दैन, पराई मान्छेले पनि कसैले हेप्न सक्दैन। फलानाको दाजु यस्तो छ, फलानाको भाइ यस्तो छ, फलानाको माइती यस्तो छ। उनीहरूलाई आफ्नो घरको पनि खुसी वातावरण, माइतीको कुरा सुन्दा पनि राम्रो लाग्यो, मेरो दाइ यस्तो, मेरो भाइ यस्तो पनि राम्रो भयो भने नारीहरू खुसी हुन्छन्। घरको विषयबाट पनि खुसी, माइतीको विषय पनि खुसी। जुन घरमा नारी खुसी हुन्छ, कुलपितृ खुसी हुन्छन्, देवी देवता खुसी हुन्छन्, लक्ष्मीको वास हुन्छ, घरको वातावरण उज्यालो हुन्छ, हैन भन्ने एउटा मान्यता, यो एउटा भाइटिका लगाउने परम्परा हो। अब मैले यो 5वटा दिनको जुन काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र भाइटिकाको एकदम, एकदम छोटो, सरल, मिठो र सबैले बुझ्ने हिसाबले यसको विश्लेषण गरिदिएको छु, छोटकरीमा भनिदिएको छु। तपाईँहरूलाई जस्तो लाग्छ, जे लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म अहिलेलाई बिदा चाहन्छु। नमस्कार, गुड बाई, शङ्कर भण्डारी।